नमस्कार। कार्यक्रम नर्कको ढुङ्गामा यहाँलाई स्वागत छ। उपस्थित छु म शँकर भुसाल। कार्यक्रम नर्कको ढुङ्गा तपाईँ नेपालको प्रस्तुतिमा युट्युब च्यानलमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामी चर्चित उपन्यासकारहरूका चर्चित उपन्यासहरू धारावाहिक रूपमा वाचन गर्दै जान्छौँ। आजको तेस्रो श्रृङ्खलामा हामी रमेश गौतम पाल्पालीद्वारा लिखित उपन्यास भाँचिएको लौरोको भाग 3 वाचन गर्दैछौँ। बिरेको मन आनन्दले नाच्न थाल्यो। पढ्न स्कुलमा राखिदिन्छु भन्ने मान्छे भेट्दा उसलाई देउता भेटे जस्तै भयो। कति बेला भोलि होला र काठमाडौँ जाउँला भन्ने मात्र उसले सोच्यो। रातभर पनि खुसीले निद लागेन। बिहानी पख यसो झकाएको थियो। स्कुलमा धेरै विद्यार्थीहरूसित बसेर पढेको सपना देखेछ। जसल्याङ्ग भएर जाग्यो। बाहिरतिर आँखा लगायो। उज्यालो त भइसकेको रहेछ। 7 बजी जाने भनेका थिए। अहिले कति बजे होला? उसित घडी थिएन, थाहा भएन। नचिनेको ठाउँ, नचिनेका मान्छे। ऊ कुक्रुक्क परेर बसिरह्यो। तिनीताका बुटोलबाट बिहान 7 बजे एउटा र 12 बजीतिर अर्को बस सुनौली जान्थे भने उताबाट पनि त्यसै गरी आउने भनिन्थ्यो। तर यात्रुले बस नभरिएसम्म त्यो बस 9-10 बजेसम्म पनि हिँड्दैनथ्यो। आज पनि 9 बजेतिर बल्ल बसले गुड्ने प्रयास गर्यो। बस नहिँड्दासम्म त बिरेलाई घरमा बसे जस्तै लागेको थियो। तर जब बस हिँड्यो उसको आश्चर्यको सीमै रहेन। मेरी बासै, यस्तो घर पनि हिँड्दो रहेछ। यस्तो अनौठो चिज देखेको मात्र होइन, त्यसैमा बसेर हिँडिरहेको पनि छ ऊ। यस्तो कुरा उसले काले भुन्टे गोरे कसैलाई पनि भन्न पाएन। अझ त्यो रेल भन्ने कस्तो होला? बिरे यस्तै कल्पनामा डुबिराख्यो। बस भने जोगीकुटीको जङ्गलनिर गएर घचक्क बस्यो। ड्राइभरले उत्रेर भन्यो, लौ लौ, गाडी तातेर बन्द भयो, यसमा अलिकति पानी हाल्छु। सबै उत्रेर घचेट्नु पर्यो। यात्रुहरूले केही बेर घचेटेपछि फेरि गाडीले घर्र गरेर गति लियो। यात्रुहरू दौडेर आफ्ना सिटमा बसे। द्वितीय विश्वयुद्धताका काम नलाग्ने भनेर पन्छाएको बसले बल्ल बल्ल मणिग्रामको जङ्गल काटेको मात्र थियो, फेरि बस्यो। कच्ची बाटो, जङ्गलको बीच, तातेको बेलामा पानी नहाली नहुने, पानी खोज्न कहाँ जाने? कन्डक्टरलाई पनि हैरानै थियो। भर्खर बस देख्न पाएका यात्रीलाई भने घचेट्न पाउँदा पनि रमाइलो लाग्थ्यो। कहिले घचेट्ने कहिले चढ्ने गरेर साँझ 4 बजीतिर बस सुनौली पुग्यो। त्यहाँबाट रिक्सा लिएर बिष्ट र बिरे नौतुना पुगेर भट्टीमा बास बसे। अर्को दिन बिहान 5 बजे मात्र गोरखपुरलाई रेल जाने हुनाले नौतुनामा बास नबसे सुखै थिएन। तानसेनको साउजीको कोठाभन्दा पनि ठुलो बस चढेर सुनौली पुगेको बिरेले नौतुनामा कोठै कोठा भएको रेलमा बसेर दौडनाता गाउँको दलेलाउरेले भनेको कुरा सम्झेर आफूलाई भाग्यमानी ठान्यो। अझ गोरखपुरमा त रेलका तातिने, बाफ्रे कत्रा हुन् रेल पनि। बिरेका आँखा तानिएका तानिए भए। गोरखपुरमा साँझ चढेको रेलले मजफरपुर हुँदै अर्को दिन बिहान सुगौली पुर्यायो। त्यहाँबाट अर्को छोटो लाइनको रेल चढेर रक्सौल र त्यहाँबाट टाँगा चढेर साँझ वीरगञ्ज बास भयो। वीरगञ्जबाट एउटा बस दैनिक काठमाडौँ जाने गर्थ्यो। तर त्यो बस भने बुटवलको जस्तो थोत्रो बस नभएर नयाँ थियो। त्यो बस हेटौडा भैँसे हुँदै उकालो लाग्यो। बिरेलाई हरेक घटना नयाँ लागेका थिए। यस्तो भिरमा पनि बस गुडेको देखेर उसलाई अर्को आश्चर्य भएको थियो। सिम भन्ज्याङसम्म उक्लेर पालुङटार हुँदै नौबिसे खोलामा झरेको बस फेरि उकालो लागेर थानकोट आउँदासम्म झमक्क साँझ परेको थियो। काठमाडौँमा बिजुली बलेर झलमल्ल भएको देखियो। ल बिरु, हामी आइपुग्यौँ, यही हो काठमाडौँ। झिलिमिली देखिस्? देखेँ साहब, कति रमाइलो हो कि साहब। साप होइन, साहेब भन्ने गर्नु है। हुन्छ, अब साहेब भन्छु। बिरेले काठमाडौँ खाल्टोलाई विस्फारित आँखाले चारैतिर हेऱ्यो अनि मनमनै भन्यो, बाफ्रे, काठमाडौँ कति ठुलो, कति मान्छे बस्दा होला नि यहाँ। एउटा दुर्गम गाउँको मान्छे एकाएक काठमाडौँ आउँदा उसलाई कस्तो कस्तो लाग्यो। पाल्पाको दुर्गम गाउँ ढुकुर खोलामा बसेको बिरे तानसेनको बजार देख्दा त उसलाई त्यहाँको चहल पहल र सुन्दरताले लट्ठाइसकेको थियो। अझ काठमाडौँको झिलिमिली देख्दा त स्वर्गमा पुगे जस्तै लाग्यो उसलाई। काठमाडौँ आएको अर्को दिन बिष्टले भने, बिरु, यो के महिना हो तँलाई थाहा छ? यो माघ महिना होइन र साहेब? हो, तँलाई थाहा रहेछ। स्कुल भर्ना हुने कहिले हो त्यो थाहा छ कि छैन? खै साहेब, त्यो भने थाहा छैन, यही फागुनतिर हो कि? भर्ना हुने त त्यस्तै होला, तर खास पढाइ हुन भने चैत लाग्न खोज्छ होला। त्यसो भए चैतबाट पढ्न पाइन्छ। तँलाई पढ्न खुब मन लागेको छ है? हो नि साहेब, त्यही भएर त काठमाडौँ आएको।
तैँले कति पढेको छस् छैनस्? म स्कुलमा गएकै छैन। गोरे र भुन्टीसित क ख र एबीसीडी मात्र सिकेको छु। त्यसो भए स्कुलमा नजाँदासम्म घरमा पढेर तयारी गर्नुपर्छ। हुन्छ साहेब, मैले आजदेखि पढ्न सुरु गर्छु। विष्टले बिरेलाई बिरे भनेर होच्याएनन्। उनले बिरु भनेर सम्बोधन गरेपछि सबैले उसलाई बिरु भन्न थालेका थिए। त्यसै हुनाले बिरेले काठमाडौँ आएपछि बिरुमा चोला फेर्यो। काठमाडौँ आएको तेस्रो दिनमै विष्टजीका छोराले स्कुलमा पढाउने किताब किनेर ल्याइदिए। बिरुले स्कुलमा पढ्न नपाए पनि गोरे भुन्टीहरूको सङ्गतले गर्दा नेपाली र अङ्ग्रेजीका साना अक्षर र अङ्कहरूसम्म चिनेको थियो। उमेर पनि बढी भइसकेको, पढ्न रुचि लिएको र उत्साही केटो देखेर हेडमिसले उसलाई 2 कक्षामा भर्ना लिइन्। बिरेको लागि जिन्दगीमा आज जस्तो खुसीको दिन कहिले आएको थिएन। सहसचिव विष्टले जसरी बिरुको सपना पूरा गर्न जग हालिदिएका थिए, त्यसैगरी उसले पनि विष्टको सेवा गर्नमा कुनै कसर बाँकी राखेन। ऊ बिहान 4 बजे उठी उनीहरू उठ्नुभन्दा पहिले नै घरको सबै काम सकेर पढ्न लागेको हुन्थ्यो। विष्टजीका घरमा जम्मा 4 जना थिए। उनी स्वयं, उनकी श्रीमती शारदा, छोरा उमेश र छोरी रिता। बिरुको मेहनत र लगन देखेर सानोतिनो कामका लागि विष्टका कुनै पनि सदस्यले पढ्न लागेको देखे भने उसलाई उठाउँदैनथे, बरु आफ्नै काम गर्थे। यो कुरा बिरुले राम्रैसँग बुझेको थियो। त्यसैले सकभर उनीहरूले काम गर्न नपर्ने गरी काम सकेको हुन्थ्यो। यसले गर्दा ऊ त्यस घरको अभिन्न सदस्य भयो। बिरु पढ्न लागेदेखि फेल भएन, बरु कक्षामा पहिलो दोस्रो हुन्थ्यो र एसएलसीमा पनि राम्रै अङ्क ल्याएर पास गर्यो। पास भएकोमा उसलाई खुसी लाग्नु त स्वाभाविकै थियो। त्यसबाट विष्टजीका सबै सदस्यहरू पनि खुसी थिए। यस कुराले त्यस घरका सदस्यप्रति बिरु यति आभारी भयो कि त्यो वर्णन गरेर पनि साध्य छैन। हामी कार्यक्रम नर्कको ढुङ्गामा भाँचिएको लौरो उपन्यास वाचन गरिराखेका छौँ। रमेश गौतम पाल्पालीद्वारा लिखित उपन्यास भाँचिएको लौरोको 3 भाग हामी वाचन गरिसकेका छौँ। अर्को श्रृङ्खलामा हामी रमेश गौतम पाल्पालीद्वारा लिखित उपन्यास भाँचिएको लौरोको 4 भाग वाचन गर्नेछौँ। आजलाई भने म शँकर पुनि बिदा हुने आज्ञा चाहन्छु। नमस्ते।